सवारी दुर्घटनामा परी मृत्यु घोषणा गरिएको युवतीलाई डाक्टरले शवगृहको फ्रिजमा राखिँदा उनी जीवितै रहेको खुलासा भएको छ। दक्षिण अफ्रिकाकी आवासीय महिलालाई चिकित्सकले मृत्यु घोषित गरेपछि उनीलाई गौटेङ प्रान्तको शवगृहको फ्रिजमा राखिएको थियो। तर त्यहाँ काम गर्ने एकजना व्यक्तिले फ्रिजभित्र राखिएकी ती महिलालाई जीवितै रहेको पत्ता लगाएका हुन् र ती महिलालाई अहिले एक अस्पतालमा उपचार भइरहेको बीबीसीले जनाएको छ। उनको नाम भने गोप्य नै राखिएको छ। ती महिलाका परिवारले भने यो डाक्टरहरूको गैरजिम्मेवार हरकतको निन्दा गरेका छन् र साथै कडा कारबाहीको माग गरेका छन्।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।